आज हामी Happy Days Grand Red Carpet Premiere अल्डरशटमा छौँ। युकेमा यो मुभी आज पहिलो पटक स्क्रिनिङ हुँदैछ। नेपालमा जनवरी 2018मा मात्र स्क्रिन हुँदैछ भने आज यो विशेष अवसर रहेको छ, किनभने ह्याप्पी डेज जुन मुभी चाहिँ युकेमै सुट भएको थियो, पहिलो पटक आल्डरशट युकेमा आज प्रिमियर हुँदैछ र नेपालका विभिन्न प्रख्यात कलाकारहरू आज रेड कार्पेटमा हामीले देख्न सकिन्छ।
डर आउँछ होला हौ त।
It's going to be a memorable day. It's going to be a memorable event. र तयारी पनि जोरदार मुनि चलिसकेको छ। It's going to be a grand event. हामी साथसाथै सँगै बसेर आज ह्याप्पी डेज चलचित्र हेर्नेछौँ अवश्य पनि। र तपाईँहरूलाई थाहा छ होला, we've been announcing on Facebook, on internet कि आज one of the leading lady of the पाउनेछौँ र it's a special day, it's a special moment and it's a great achievement for Happy Days team. Happy Days team को लागि आजको डे एकदमै इम्पोर्टेन्ट रहेको छ, किनभने यो मुभी युकेमा सुट भएको थियो र आज फाइनली स्क्रिन हुन पाउँदाखेरि एकदमै सेलिब्रेसनको ठुलो अवसर रहेको छ र हामी सँगै हेर्नेछौँ र मुभी तपाईँहरूले पनि मन पराइदिनु हुनेछ भनेर हामीलाई आशा छ। ह्याप्पी डेज टिम आज आउनुभएको छ नेपालदेखि नै। ह्याप्पी डेज चलचित्रको धेरै कलाकारहरू आज हामीले भेन्यूमा पाउनेछौँ र आजको इभेन्टलाई हामीले ग्रान्ड बनाउनेछौँ। Thank you so much everyone for your patience, for your presence र हामी छिटै नै इभेन्टलाई अगाडि बढाउनेछौँ।
अहिले लिम्ला नि, अहिले लिम्ला नि।
Thank you so much.
मेरो अगाडि निया देवान, she's Miss UK Nepal 2014 पनि हुनुहुन्छ, पपुलर होस्ट अहिलेको युकेको एकदमै popular.
ला, म एकदमै एक्साइटेड छु, किनभने मैले धेरै सोहरू होस्ट गरेँ, तर ग्रान्ड रेड कार्पेट प्रिमियर भन्ने आज मेरो फर्स्ट टाइम रहेको छ।
How you feeling today, Niya?
मलाई लाग्छ कि सबै कुरा गरेर हामी अझ एक्सपिरियन्स पाइन्छ त्यो क्षेत्रमा। So I'm so happy, I'm so excited अनि it's a new experience for me and मलाई थाहा छ कि म यो एक्सपिरियन्सदेखि पनि धेरै कुरा सिक्नेछु।
एक्साइटमेन्टको कुनै पोइन्ट त्यस्तो?
एक्साइटेड छु किनभने अब obviously grand red carpet premiere हुँदाखेरि एक्साइटेड त भइहाल्छ, प्लस त्यसको साथसाथै हामीलाई थाहा छ कि आज नेपालको विभिन्न पपुलर एक्टर एक्ट्रेसेस र मुभीकै पनि कलाकारहरू धेरै आउँदै हुनुहुन्छ। आज हामीले यो भेन्यूमा पाइनेछौँ उहाँहरूलाई। So and I'm the host of the event, so obviously I will be excited.
What's the special today?
The movie special, युकेमै suit भएको छ यो मुभी। डिरेक्टर आउनुभएको छ आज मुभी हेर्नको लागि भने the leading character of the movie itself Priyanka Karki पनि नेपालदेखि नै उडेर आउनुभएको छ त्यति टाढादेखि। सो मुभी हेर्नु र कलाकारहरूसँगै हेर्नुमा त डिफ्रेन्स डेफिनेटली हुन्छ। सो आज हामी युकेको अडियन्सको माझमा ह्याप्पी डेज चलचित्रको कलाकारहरूसँगै हेर्ने भएको कारणले गर्दाखेरि यो इभेन्ट स्पेसल छ र साथसाथै यो मुभी नेपालमा रिलिज पनि भएको छैन। 2018 जनवरीमा मात्र रिलिज हुँदैछ भने युकेमा फर्स्ट टाइम यो मुभी रिलिज हुँदैछ। सो अभियसली त्यो पनि अर्को एउटा एक्साइटमेन्टको रिजन रहेको छ।
आजको सबै कार्यक्रमको लिस्ट नै हातमा छ। स्पेसल एपियरेन्सदेखि कलाकारहरू को को आउँदै हुनुहुन्छ सबैको अलिकति डिटेलमा भन्न मिल्छ भने प्लिज।
अभियसली मुभीको सबैजना कलाकारहरू त आउनुभएको छैन, तर म के भन्न चाहन्छु भने मैले अघि नै मेन्सन गरिसकेँ, one of the leading character Priyanka Karki आउँदै हुनुहुन्छ रेड कार्पेट प्रिमियरको लागि भने आज हामीले मुभीमा नभएको कलाकारहरूलाई पनि रेड कार्पेटमा उत्रिएको देख्न सकिन्छ। जस्तै प्रख्यात कलाकार नेपाली मुभी इन्डस्ट्रीको धीरेन शाक्यज्यू आउँदै हुनुहुन्छ भने the rising actor of Nepal Pradeep Khadka पनि आज हामीले भेन्यूमा उहाँलाई पाउन सकिन्छ। र त्यसै गरी हामीले जितु नेपालज्यूलाई पनि आज रेड कार्पेटमा देख्न सकिन्छ, who is so well known for his character as Munre in Jire Khursani. I used to watch that म सानो हुँदाखेरि। र त्यसै गरी हामीले भूमि दादालाई पनि आज भेन्यूको कार्पेटमा देख्न सकिन्छ।
Thank you, thank you.
भूमि दादा भन्नाले चाहिँ मलाई जसले मेरो इन्टरभ्यू लिँदै हुनुहुन्छ उहाँ नै भूमि दादा भनेर चिनिनुहुन्छ।
मैले सिग्नल गरेको है। ओके, म पनि फ्रेममा आउनु पर्यो अलिकति। नियालाई मैले चाहिँ सिग्नल गरिरहेको थिएँ, निया मी here, me here भनेर। You can see me here. Hello everyone. Thank you, Nia. Thank you for your time. I know you are so busy. Today you are hosting, so I let you go now. Thank you for your time.
Thank you so much and thank you for being a wonderful interviewer as well.
Looking forward to see you there.
र तपाईँ चाहिँ कतिको एक्साइटेड हुनुहुन्छ आज?
I'm so excited.
तपाईँको एक्साइटमेन्ट पछिको राज चाहिँ के होला त?
स्पेसल्ली फिल्म कस्तो बनेको छ भन्ने नै हो मेरो एक्साइटमेन्ट चाहिँ। अनि स्पेसल्ली मिलन चाम्स डिरेक्टर, उहाँसँग मेरो लामो मित्रता छ, एकदमै लामो सङ्गत छ। त्यसैले पनि I'm worried कस्तो फिल्म बनेको छ भन्ने विषय विशेष गरेर। So excitement is there.
हजुर, Excitement हुनुहुन्छ एकदमै।
Thank you so much. हजुर,
Thank you so much for watching and keep tuning. We'll be going live today.
Okay दर्शकवृन्द, जसले हेरिराख्नु भएको छ अहिले लाइभ अथवा पछि हेर्नुहुन्छ, पछि हेर्नेहरूले चाहिँ अझै पनि यो कार्यक्रम यसरी म अन्यहरूसँग कुराकानी गर्दै जानेछु।
Namaste everyone. Welcome to the grand red carpet premiere UK of Happy Days. Happy Days चलचित्रको रेड कार्पेट प्रिमियरमा फेरि पनि म निया देवान सम्पूर्ण दर्शकवृन्दहरूलाई स्वागत गर्न चाहन्छु। मैले अघि अनाउन्स गरिसकेँ कि आज हाम्रो भिआइपी गेस्टलाई भेन्यू छिरेपछि राइट साइडमा एन्टर गरिसकेपछि स्याम्पेन राखिसकेको छ। सायद कोही पनि जानुभएको छैन अहिलेसम्म। म फेरि पनि भन्न चाहन्छु भने कि तपाईँहरूले भिआइपी टिकट किन्नुभएको छ भने भेन्यू छिरेपछि राइट साइडमा एन्टर गरेर तपाईँहरूले स्याम्पेन पिउन सक्नुहुनेछ। Let's enjoy the day everybody. भएको प्रख्यात कलाकारहरू, आर्टिस्टहरूलाई रेड कार्पेटमा ग्रान्ड वेमा स्वागत गर्नेछु। So keep tuning everyone. So VIP ticket holders, once again announcing to you all, भेन्यूको right साइडमा स्याम्पेन राखिएको छ। Please make the most of it. Thank you.
ठिक रो खाएको खाएको त्यति भएपछि बराबर डन खाने बेला।
अहिले प्रिन्सेस हल अल्डरसोटमा
त्यसो भएको त मान्छेले अहिले तपाईँले भने जस्तो कस्तो हुन्छ भने म यहाँ लन्डन छु तर करोड पनि कमाएँ नेपाल राखेर नि लन्डन गएको छ भनेर होइन क्या। करोड कमायो कसले त्यसो लिएन मान्छे आउनु पऱ्यो नि त्यसले गरेको त्यो त तपाईँलाई थाहा छ कि कसरी काम गर्छ, तपाईँले कहाँबाट गर्छ। अनि क्यासिनो मतलब हुँदैन, प्रडक्सन त मात्र थाहा मेरो थाहा हुँदैन। अनि क्यासिनो रिसिनो छ त्यसै थाहा हुँदैन। तर म पनि कस्तो पार्टी छ कसरी पुऱ्याउनु हो त्यो तपाईँलाई थाहा छ क्या, मैले भनिरहनु पर्दैन। हामी सक्सेस मात्रै भयो क्या। ती जो मान्छे खुसी हुन्छ नि हामीलाई राम्रो सरी जुन मान्छे खुसी हुनु चाहिएको छ हामी तिनीहरू खुसी भएको भयो किन हुनु त त्यो त तपाईँ हामी लाइनमा बसेर मान्छे त्यो त तपाईँहरू पनि बुझ्नुहुन्छ।
तपाईँको एमएससीमा भेट भएको
एमएससी अचानक भेट भयो तर मलाई हिँडेको थाहा थियो कि नेपालबाट अमेरिका गएको अब मैले पनि गएको भनिसकेको थिएँ, ठ्याक्कै त्यहाँबाट हो।
अनि यहाँ थियो पङ्कज सरकै आयो, पङ्कज सरकै आयो।
अच्छा
के भनेको थियो गएर
भेट भएपछि तिनीहरू चाहिँ अब गफ गरियो। म आएको कहिले आउनु खै खबरै
म अर्गनाइज गर्छु भन्नुभएको थियो तपाईँले।
त्यसपछि अनि तपाईँको बारेमा रूपकको नम्बर पाऊँ भन्दै हुन्थ्यो। अनि त्यो इन्जिनियर साहब छ नि बहिनी है, उसले मसँग हिसाब भने त्यसो मैले नम्बर दिनु स्पेसली रूपक कहाँ त्यो पनि यतै हो नि। अब हो मैले नम्बर दिनुहोस् भनिहाल्नु भएको थियो, तर जो अहिले मसँग छ नम्बर भन्नु मैले नम्बर दिनु।
लाइभ कास्टको लागि अहिले मैले मिभो प्लसको क्यामेरा चलाइरहेको छु। यो चाहिँ अलिक मुभ गर्नु पर्दाखेरि चाहिँ जर्किङ आउँछ।
चौवालिस।
मेन भन्नुभएको छ। कलाकारहरूलाई सबै भाग के को आउँदैछ भन्नुभयो, के हो बुझिएन। प्रियङ्का कार्की, प्रदीप खड्का, हिरेन श्रेष्ठ, जितु नेपाल लगायत कलाकारहरू आउँदै हुनुहुन्छ। पिआर तपाईँहरूले अगाडि देख्न सक्नुहुन्छ भर्खर नवनिर्वाचित एनआरएन का उपाध्यक्ष सदस्य हुनुहुन्छ सुकुल आचार्य, हिरेन हुनुहुन्छ।
नेपालमा देखेको हामी यहाँबाट गर्नु झन् राम्रो देखिन्छ।
प्रोग्रामलाई
हामी नेपालबाटै गर्छौँ, किनभने हामी त्यहाँ गएपछि गर्ने हाम्रो मतलब फेसबुकबाटै कन्ट्याक्ट गर्नु पऱ्यो। तपाईँको क्रिएट गरिसक्यो होइन, तपाईँको फेसबुकमा जानु, तपाईँको फेसबुकमा लगइन गर्नु। सरी, ए हजुर सरी, यो आयो, तपाईँको फेस लगइन गर्नुपर्ने हुन्छ फेरि। यो है लगइन गर्ने
यो भन्नाले कि न्युजको
न्युजको, तपाईँको न्युजबाट हो नि,
यसको पेजको त पासवर्डै हुँदैन
तपाईँको होइन, तपाईँको लगइन गरेर तपाईँको पनि त पेज छ नि त।
छ।
गइरहेछ दाइको। ए साउन्ड
यो लाइभ भन्ने त्यही त हो, जस्तो भइरहेको छ त्यसरी नै त हो।
कहिलेकाहीँ के हुन्छ भने अलिकति।
त्यति यो जस्तो क्वालिटीको गरेको छैन।
यो पनि क्वालिटी चाहिँ कस्तो आउँछ भने यहाँ लिएर आएको
होइन, यो वीरेन्द्र श्रेष्ठले गर्थे यस्तो, अनि त्यो अलि राम्रो देखिन्थ्यो।
यहाँ मान्छे किन छैन भने त भिआइपीमा रहेछ, एकछिन त्यहाँ जाउँ है त।
अँ उताबाट आयो।
यो भिआइपी लाउन्ज निकै रमाइलो भइरहेको छ। स्याम्पेन टोस्ट हुँदै रहेछ यहाँ।
मैले लिइदिएको मैले जुन छैन फेरि यो फोटो खिच्नु लिइदिएको मैले।
नमस्कार है, गायिका ममता बहिनी यहाँ हुनुहुन्छ।
मैले त झन् त्यस्तो अग्ला पाउला भनेर सोचिरहेको थिएँ, त्यो पनि भएन। अनि त्यसमाथि यो खानाको लागि आउनु थाहा पनि थिएन, अनि खाँदै भएन। होइन, मैले त पाइनँ।
यो ट्रेलर किन आयो?
ए हो,
टिजर मात्रै आयो।
कुनै हो।
भयो भन्ने।
निर्देशक हुनुहुन्छ हाम्रो क्यामेरा दर्शक निर्देशकज्यू।
ए यता
हजुर, ह्याप्पी डेजको एक्साइटमेन्ट कस्तो छ?
एक किसिमको चाहिँ नि अब आफ्नो चलचित्र प्रदर्शन हुँदाखेरि एक्साइटमेन्ट नहुने भन्ने कुरो त चाहिँ छँदैछ। Very excited. र अब फिल्म चाहिँ नि राम्रो बनाएको छ, अडियन्सहरूले चाहिँ नि मन पराइदिनुहुन्छ भन्ने मैले सोचेको छु। फुल कमर्सियल बसाएको छ, जहाँ चाहिँ नि दर्शक हाँस्न सक्नुहुन्छ, रुन सक्नुहुन्छ, ओभरअली चाहिँ नि मनोरञ्जन गर्न सक्नुहुन्छ। किनभने चलचित्र भनेको एउटा चाहिँ नि मनोरञ्जनको लागि बनाइन्छ। सो दर्शकले चलचित्र हेरिसके पछाडि भरपुर मनोरञ्जन गर्नुहुन्छ।
एक्साइटमेन्टमा डर कि कन्फिडेन्ट बेसी छ?
कन्फिडेन्स त कुनै पनि चलचित्रमा म हुँदै हुँदैन पहिलो कुरा, किनभने हामीले त राम्रै बनाउँछौँ भनेर बनाएको हुन्छ, तर इभेन्चुअली कस्तो हुन्छ भने दर्शककोमा गइसकेपछि त्यो अर्कै भइदिन्छ क्या। सो मेरो लागि त राम्रो छ, तर त्यस्तो कन्फिडेन्स चाहिँ छैन। मन पराइदिनुहुन्छ भन्ने चाहिँ नि आश चाहिँ छ।
विशेष के त अरू फिल्महरूमा भन्दा ह्याप्पी डेजमा?
विशेष चाहिँ यो विशेषै छ, किनभने लन्डनमा पहिलोचोटि यसरी सुटिङ गरिएको एउटा ठुलो फिल्म हो नेपाली चलचित्र, एउटा गर्व गर्ने लायकको छ पहिलो कुरो। दोस्रो कुरो कलाकारको पर्फर्मेन्स एकदमै राम्रो भएको छ, कथावस्तु नौलो छ, यो कारणले गर्दाखेरि
ओके, नेपालको कन्टेस्टमा कस्तो होला जस्तो सोच्नु भएको छ? हुन्छ नि अलिकति आफूलाई पनि यस्तो हुन्छ भन्ने किसिमको त।
राम्रै हुनुपर्ने हो। चाहिँ दर्शकहरूबाट आशा गरेको छु मैले, एउटा राम्रै हाइप पनि छ चलचित्रको र एउटा किसिमको दर्शकमा एउटा कौतूहलता चाहिँ छ कि कस्तो बनायो होला लन्डनमा सुट गरेको, एकचोटि हेर्न पाएदेखि हुन्थ्यो भन्ने चाहिँ मैले त्यो देखाएको छु। र अब पछि चाहिँ प्रदर्शन हुँदाखेरि अब चल्छ चल्दैन भन्ने कुरा अहिले चाहिँ भन्न सकिन्न, त्यो चाहिँ अन the डेमै थाहा हुन्छ।
निर्देशक मिलन चाम्सले चाहिँ एकदमै ठुलो बिग बजेटको फिल्महरू बनाउनुहुन्छ होइन? अहिलेसम्म बनाउनु भएको फिल्महरूको कस्तो भयो, विशेष गरेर यो आर्थिक कुरा चाहिँ, किनभने अहिले एकदमै युकेमा धेरै मान्छेहरू बिजनेसम्यानहरू अरूको पनि आँखा मिलन चाम्समा परेको छ।
आर्थिक
रिटर्न चाहिँ इन टर्म्स अफ रिटर्नको कुरा गर्दाखेरि कस्तो छ?
चलचित्र चाहिँ नि एकदमै के अरे अहिले नेपाली चलचित्र फस्टाएको अवस्था हो। 18 करोडसम्म व्यापार गरिरहेछ चलचित्रले, नेपाली चलचित्रले भनिसकेपछि यहाँबाट अनुमान लगाउन सकिन्छ चला छ चला छैन भन्ने कुरा। राम्रो चलचित्र बनाउनुपर्छ र दर्शकलाई चाहिँ खुसी बनाउन सक्नुपर्छ, मजाले पैसा कमिन्छ नेपाली चलचित्र। अहिले त्यो अवस्थामा छ।
ब्याक टु ब्याक फिल्महरू घोषणा भइरहेछ, सुटिङ भइरहेछ। पर्सनल लाइफ कस्तो छ, व्यक्तिगत जिन्दगी कस्तो छ?
यो पहिलो चाहिँ नि तपाईँ व्यक्ति हुनुहुन्छ यसरी सोध्ने, किनकि खालि चलचित्रको अन्य अन्य कुराहरू हुन्छ। यो पर्सनल लाइफ त रिल लाइफ र रियल लाइफ डिफ्रेन्ट हुन्छ होइन। रियल लाइफ चाहिँ अलिकति होरिबलै छ, किनभने एकदमै भ्याइ नभ्याइ छ कामको, एकदमै कामको चाप पनि छ बढी। त्यो कारणले गर्दाखेरि एकदमै म्यानेज गर्नु एकदमै गाह्रो भइरहेछ, तर ठिक छ। एउटा अब अपर्च्युनिटी हो, यो अवसर चाहिँ नि सधैँभरि पाइँदैन र चाहिँ नि मैले यसलाई अपर्च्युनिटीको रूपमा लिएको छु।
अहिले कमिरहेको छ पैसा, कमाउँ यो बेला भन्ने त होइन कतै?
होइन, त्यस्तो होइन, म फिल्म बनाएर पैसा कमाउने मान्छे होइन। नेपाली चलचित्रलाई कसरी हुन्छ अगाडि बढाउने, जसरी हुन्छ इन्टरनेसनल लेभलमा पुऱ्याउने, त्यति हो मेरो।
ओके, अहिले हामीले हेरिरहनु हुने हाम्रो दर्शक श्रोताहरू हुनुहुन्छ। अब भविष्यमा नेपालमा सन् 2018मा अब जनवरी पछाडि रिलिज हुँदैछ, के भन्नुहुन्छ नेपालको दर्शकहरूलाई चाहिँ?
चलचित्र अत्यन्तै राम्रो बनेको छ। अब आज चाहिँ रिजल्ट आउँछ, पहिलो रिजल्ट होइन। त्यसले गर्दाखेरि एकचोटि चलचित्र म त सबै चलचित्रलाई हेर्नुपर्छ भन्ने मान्यता राख्ने मान्छे, तर ह्याप्पी डेज पनि नछुटाउनु होला सबै हेर्दाखेरि चाहिँ। धन्यवाद।
Thank you so much तपाईँको समयको लागि, अनि तपाईँहरू सबै टिम ह्याप्पी डेजलाई हार्दिक अग्रिम शुभकामना अनि बधाई पनि।
Thank you, thank you so much, thank you, thank you.
Thank you so much for your time.
आदरणीय दर्शकहरू, अहिले हाम्रो भर्खरै कुराकानी भयो निर्देशक मिलन चाम्ससँग। आदरणीय दर्शकहरू, अहिले तपाईँहरूले ब्याकग्राउन्डमा कुराकानी पनि सुन्नुभयो होला। मेरो अगाडि सहनिर्देशक फिल्मका एसिस्टेन्ट डिरेक्टर गिरिराज घिमिरेजी हुनुहुन्छ। सरी, तपाईँको नाम बिर्सेँ। कस्तो लागिरहेछ आज सुटिङको समय र आज रेड कार्पेटको समयमा कस्तो अनुभव भइरहेछ तपाईँलाई?
यस्तो छ, अब यही समयमा यही जाडोको बेलामै हामी यहाँ आएर सुटिङ गरेका थियौँ होइन। सुटिङ गर्दा निकै गाह्रो पनि भएको थियो र अहिले रिलिजको टाइम पनि सेम परेको छ। तर अहिले चाहिँ गाह्रो भन्दा एक्साइटिङ बेसी भइरहेछ होइन, रमाइलो। अब के हुन्छ होला, कस्तो हुन्छ होला, फिल्म कस्तो भइरहेछ, अब दर्शकले मन पराउँछ पराउँदैन, त्यो कारण चाहिँ अब एक्साइटिङ चाहिँ बेसी भइरहेछ अहिले चाहिँ।
सुटिङमा कस्तो कस्तो खालको अप्ठ्यारोहरू बेहोर्नु पर्यो तपाईँहरूले यहाँ युकेमा सुटिङ गर्दाखेरि?
त्यसरी अप्ठ्यारो भन्दा पनि अब नर्मली अप्ठ्यारो त हुन्छ नै, किनभने सुटिङ भनेको त is a work होइन, काम नै हो, काममा अप्ठ्यारो नै हुन्छ। तर गाह्रो भन्दा पनि समय त्यस्तो परिदियो, जहिले बादल लाग्ने है, दिनमा जस्ट 2 our मात्रै हामीले काम गरेको थियो, म्याक्सिमम् भनेको 3 आवरभन्दा बेसी हामीले कामै गर्नु पाएको थिएन त्यति बेला होइन। ए पुरै बादल लागेर पुरा उसो लागेर है कामै गर्नु दिएको थिएन। तर आज चाहिँ एकदम खुलिरहेको छ फेरि, आज चाहिँ ठ्याक्कै डिफ्रेन्स छ। त्यति बेला जुन मौसम थियो त्यो मौसम खुल्दै नखुल्ने मौसमदेखि आज चाहिँ एकदम क्लियर भइरहेको छ, रिलिजको बेलामा चाहिँ क्लियर भइरहेको छ। तर त्यस्तो गाह्रो भनेर अब प्रोपरली गाह्रो भनेर अप्ठ्यारो त्यस्तो केही पनि थिएन।
ओके, अलिकति टेक्निकल कुरा गरौँ है अब हामी। तपाईँ एसिस्टेन्ट डिरेक्टर हुनुहुन्छ, अवश्य पनि तपाईँको इन्भल्भमेन्ट हेभी छ यो फिल्म निर्देशन बन्नुमा, अब सबै कुरामा। कस्तो बनाएको छ त फिल्म तपाईँको आफ्नो पर्सेप्सनमा चाहिँ?
अब यस्तो छ, फिल्म चाहिँ अब आफूले बनाएको फिल्म, हामीले बनाएको फिल्म हामीलाई त मन परि नै हाल्छ होइन। तर दर्शकले पनि सायद मेरो विचारमा चाहिँ यो फिल्म चाहिँ मन नपराउने भने चाहिँ म त सोच्दै सोच्दिनँ होइन, किनभने it's full commercial movie हो यो होइन। तपाईँको फ्यामिली ड्रामा छ, तपाईँको लभ स्टोरी छ, तपाईँको सेन्टिमेन्ट छ, तपाईँको कमेडी छ होइन, सबै कुराको मिश्रण भएको कारणले फिल्म चाहिँ एकदम राम्रो बनेको छ, एकदम तपाईँको क्लासको फिल्म बनेको छ होइन। अनि युकेमा सुटिङ भएको त्यो कारणले अब तपाईँको फिल्म चाहिँ एकदमै रिच देखिरहेको छ होइन। सो that film चाहिँ एकदम राम्रो बनेको छ, मेरो तर्फबाट चाहिँ एकदम राम्रो बनेको छ। अब हेरौँ दर्शकले के भन्नुहुन्छ त्यसमै भर पर्छ।
राम्रो मात्रै कि केही सन्देश पनि छ यो फिल्ममा?
फिल्ममा सन्देश चाहिँ धेरै छ। यसमा चाहिँ तपाईँको बाहिर आएर पढ्न आउने विद्यार्थीदेखि लिएर काम गर्न आउने मान्छेदेखि लिएर हरेक मान्छेले कसरी दुःख पाइरहेको छ, कसरी मान्छेले सक्सेस भइरहेको छ, हरेक कुराहरू हामीले फिल्ममा देखाएको छ होइन। त्यो भएको कारणले सन्देश त छ नै होइन, सन्देश त फिल्म हेरेपछि थाहा पाइ नै हाल्नुहुन्छ, तर सन्देश चाहिँ अलर्ट सन्देश छ।
यो कसको लेखन हो साँच्चै? मैले त चाहिँ हेरेको छैन।
यो चाहिँ हाम्रो नेपालमा वीर विक्रम भन्ने फिल्मको स्क्रिप्ट राइटर नै हुनुहुन्छ, उहाँ पनि एम थापा भन्ने हुनुहुन्छ, उहाँले लेख्नुभएको फिल्म चाहिँ यो चाहिँ।
अनि नेपालमा बसेर विदेशको कसरी चाहिँ उहाँले त्यस्तो दुःखहरू देखेर लेख्नुभयो त?
त्यसमा चाहिँ सपोर्ट चाहिँ मिलन सर नै सँगै बसेर, सधैँ सँगै बसेर कुरा त्यो सल्लाह गरेर त्यो मिलाएर गर्नुभएको हो होइन। मिलन सरको मेन हात चाहिँ मिलन सरको छ। त्यहाँ दुःख के हुन्छ, समस्या के हुन्छ, प्रब्लम के हुन्छ, सिचुएसन के हुन्छ, ठाउँ कस्तो छ के छ, सबै मिलन सरले पनि भनेर अनि उसले चाहिँ इमेजिनेसन गरेर चाहिँ उसले बनाएको स्क्रिप्ट हो।
ओके, त्यसो भने चाहिँ उहाँले कथा भनेर चाहिँ सिचुएसन बनाएर चाहिँ स्क्रिप्ट।
जस्ट स्क्रिप्ट चाहिँ उहाँको हो, तर सपोर्ट चाहिँ फुल सपोर्ट चाहिँ मिलन सरले गरिरहनु भएको छ।
ओके ओके, अनि अब बेलायतमा रेड कार्पेट पछाडि नेपालमा प्रदर्शनको लागि तयारी हुँदैछ, कस्तो भइरहेछ तपाईँको तयारी चाहिँ नेपालमा?
फिल्म अलमोस्ट रेडी भइसकेको छ होइन, फिल्म रेडी भइसक्यो। अब चाहिँ बाँकी तपाईँको हाम्रो चाहिँ पब्लिसिटी मात्रै बाँकी हो होइन। पब्लिसिटी चाहिँ अबको 1 मन्थ पछि चाहिँ पब्लिसिटी सुरु हुन्छ। दुईवटा गीत हामीले फालिसकेका छ, एउटा चाहिँ हामीले चेप्टे चेप्टे पेरेङ उछालिसकेका छ होइन। अनि त्यसपछि अहिले भर्खर तिमी बिना भन्ने युकेमा सुटिङ भएको गाना पनि फालिसकेका छ। अब ट्रेलर अनि त्यसपछि अर्को एउटा गाना छ दया हाङ्रा प्रियङ्का कार्कीको गाना छ, त्यो गाना फालेपछि अनि फुल प्रमोसन सुरु हुन्छ। तर प्रमोसनको तयारी छ, अब फिल्म चाहिँ अलमोस्ट रेडी भइसकेको छ, अब रिलिजको लागि मात्रै रेडी भएर बसिरहेको छ फिल्म चाहिँ।
ट्रेलरै बिना यहाँ रेड कार्पेट हुँदैछ, तपाईँले ट्रेलर एउटा बनाउनु पनि किन नसक्नु भएको?
यस्तो हो, त्यसले चाहिँ कस्तो हुन्छ भने जस्तै यहाँ रिलिज भनेको ट्रेलरले चाहिँ अहिले रिलिज गऱ्यो भने चाहिँ हामी नेपाल रिलिजको लागि प्रब्लम हुन्छ होइन, पुरै रिलिजको लागि प्रब्लम हुन्छ। अहिले चाहिँ रेड कार्पेट प्रिमियर हो भने त प्रिमियरको लागि त हामीलाई ट्रेलर चाहिँदैन नि त। नेपालमा पनि प्रिमियर गऱ्यो भने चाहिँ ट्रेलर नभए पनि हामीले प्रिमियर गर्नुपर्छ। तर अहिले गऱ्यो भने चाहिँ कस्तो हुन्छ भने पब्लिसिटीको लागि चाहिँ अलिकति प्रब्लम हुन्छ क्या। अहिले गऱ्यो भने चाहिँ ढिला हुन्छ क्या, अनि कहिले त रिलिज भन्छ यति गति रिलिज, तर अहिले ट्रेलर फाल्यो भने चाहिँ अनि यो पुरानो हुँदै जान्छ, अनि दर्शकले बिर्सिन सक्ने सम्भावना बेसी भएको कारणले हामी ट्रेलर चाहिँ रिलिजभन्दा 1 महिना अगाडि मात्रै फाल्ने गरेको छ। अनि अहिले चाहिँ गाना फालेर दुईवटा गाना छ, दुईवटा गाना चाहिँ इनफ पब्लिसिटीको लागि अहिले यहाँको रेड कार्पेट प्रिमियरको लागि चाहिँ I think sir.
ए, बनाउनै नसक्नु भएको त होइन?
होइन, बनाउन नसकेको होइन, बनाउन प्लानिङ हो त्यो चाहिँ, पब्लिसिटीको प्लानिङ हो क्या। तपाईँको एक महिना अगाडि फ्याल्यो भने चाहिँ अनि ठ्याक्क सबैले काज गरेर यो फिल्म यति गति आउँछ ल ओके रेडी गो भनेर अनि ठ्याक्क हलमा आउँछ मान्छे, त्यसको लागि चाहिँ हो।
Thank you. अब हाम्रो कलाकारहरू आउँदै हुनुहुन्छ, तपाईँहरू सबै टिमलाई अवश्य पनि फिल्म राम्रो बनेको छ भनिरहनु भएको छ। अब केही समयमा त्यो थाहा भइ नै हाल्छ। तपाईँहरू सबैलाई सफलताको शुभकामना।
नमस्ते सबैजनालाई।
एकदमै सबैले मन पराइदिउन्, शुभकामना।
आज ह्याप्पी डेज चलचित्र हेर्न आउनुभएको सम्पूर्ण
Thank you, thank you very much, thank you.
Thank you so much.
दर्शकवृन्दहरूलाई फेरि पनि मनिया देवानको तर्फबाट नमस्कार। म तपाईँहरूलाई जानकारी दिन चाहन्छु कि हाम्रो ह्याप्पी डेज प्रिमियरको रेड कार्पेट सुरु हुन लागेको छ। अबको केही क्षणमा आजको यस इभेन्टको main celebrities who will be attending the event today भेन्यूमा आउनुहुनेछ र ग्रान्ड रेड कार्पेट एन्ट्रान्स गर्नुहुनेछ। Ladies and gentlemen, आज नेपालदेखि ह्याप्पी डेज चलचित्रको लिडिङ क्यारेक्टरहरू हामीले रेड कार्पेटमा ग्रान्ड एन्ट्रान्स गरेको देख्न सक्नेछौँ भने मुभीमा नहुनु भए पनि नेपालका प्रख्यात कलाकारहरू, एक्टर एन्ड एक्ट्रेसेसहरूलाई पनि आज हामीले रेड कार्पेटमा देख्न सकिनेछ। र यसै गरी हामीले खबर पाइसक्यौँ कि ह्याप्पी डेजको कलाकारहरू बाटोमा भेन्यूतर्फ लागिसक्नुभयो र भेन्यूतर्फ पनि उहाँहरू छिटै लागिसक्नु भएको छ र आइपुग्नु पनि हुनेछ छिटै। बाहिर एकदमै जाडो छ, हामीलाई सबैजनालाई अवश्य थाहा होला त्यो त। र ह्याप्पी डेज टिमलाई एकदमै खुसी छ कि तपाईँहरू वेदर यस्तो भए पनि विकेन्डको समयमा समय निकालेर बिजी भए पनि आइदिनु भएकोमा धेरै धेरै धन्यवाद।
हजुर।
म अहिले नै टक्र्याउन चाहन्छु। I'm Nia Dewan, your host of the event today, hosting the Happy Days Red Carpet premiere. Lima आउँदैछु भेन्यूमा, are you all excited? Excited हुनुहुन्छ? प्रियंका कार्कीलाई रेड कार्पेटमा देख्नु को एक्साइटेड हुनुहुन्छ? Ladies and gentlemen, स्वागत गर्न चाहन्छु grand red carpet premiere of Happy Days. युकेमा पहिलोचोटि स्क्रिनिङ हुँदैछ ह्याप्पी डेज चलचित्रको। We're just moments away from witnessing the grand premiere of the movie. हामीलाई आज रेड कार्पेटमा नेपालका चर्चित कलाकारहरूले जोइन गर्दै हुनुहुन्छ। Audience, are you ready हुनुहुन्छ त? Are you ready? Ladies and gentlemen, joining us on the red carpet, Ritesh Chams ज्यू आउँदै हुनुहुन्छ। उहाँलाई हामीले चलचित्रमा देख्न सकिनेछ आज। Please give a round of applause for one of the characters of the movie, Ritesh Chams. जोरदार तालीसँग उहाँलाई भेन्यूमा स्वागत गर्नुहोस्। स्कटिस ब्यागपाइपर पनि आज यो विशेष अवसरमा बजाउँदै हुनुहुन्छ। Ladies and gentlemen, Diya Pun is joining us on the red carpet today. Please give a warm welcome and round of applause for the beautiful actress Diya Pun. र यसै गरी चर्चित कलाकार धीरेन शाक्य पनि आज हाम्रो साथमा हुनुहुन्छ। Please give a warm welcome to the actor Dhiren Shakya. र यसै गरी अहिलेको rising actor of the Nepali movie industry पनि आउँदै हुनुहुन्छ Pradeep Khadka, ladies and gentlemen. यसै गरी सपन एन्टरटेनमेन्ट लिमिटेडको सपन कुमार राई पनि अब पनि ग्रान्ड एन्ट्रान्स गर्दै हुनुहुन्छ, one of the leading lady of the movie, ladies and gentlemen, one of the most loved actresses of Nepali movie industries. Please welcome the beautiful Priyanka Karki. Happy Days को one of the leading actress हुनुहुन्छ, one of the leading character हुनुहुन्छ र आज नेपालदेखि उडेर ह्याप्पी डेज चलचित्रको ग्रान्ड रेड कार्पेट प्रिमियरको लागि प्रिन्सेस हल अल्डरशटमा आउनुभएको छ। Ladies and gentlemen, please welcome the super talented Priyanka Karki. आइसक्नु भएको छ भेन्यूमा, looking beautiful and stunning in her yellow gown. Ladies and gentlemen, please give it up for the actress of the movie Happy Days, Priyanka Karki.
तपाईँहरूले तालीको साथ हामीलाई सपोर्ट गर्नुभएको छ। अब हामी भेन्यूको भित्र लाग्नेछौँ। धेरै धेरै धन्यवाद तपाईँहरूलाई, तपाईँहरूले हामीलाई यसरी साथ दिनुभएकोमा। मुभी अलिकति ढिलो स्टार्ट भएको छ, तर अब हामी भेन्यूको भित्र लाग्नेछौँ र मुभी पनि अब स्टार्ट हुनेछ। Thank you so much everyone. Welcome to the grand red carpet premiere of Happy Days.
जति हो जानुपर्छ।
Okay, happy days. This is very, very happy days. Happy, happy days. Hello everyone, happy days.
This is nice. I'm glad you look nice.
अति नटी छ यहाँ। अब हलको ढोका खोलेको छ यहाँ। Yeah, he is artist, one of the artists, please, yeah. No, that's fine. No need to check. And here's our guest, please. Yes, तपाईँ पनि आउनु। जानु, तपाईँ लाग्दैन।
Hiya. I'm fine. How are you?
If you have any problem, just ask me. I will just let you know.
Yep, okay, that's fine. Thank you. Thank you. All right. I'm fine. Thank you. Do you want to come through? Oh, you're going through first. Go on then.
Thank
you. Thank you. Thank you. Is she coming?
Pradeep Khadkaji, welcome.
Thank you.
भित्र जाउँ है हामीहरू।
Thank you. Thank you. Just keep moving. Sorry. Find your seats. Thank you. Can we keep moving, guys?
आउनु तपाईँ आउनु।
Come on. Thank you.
पस्नुहोस्। Here's the guest.
Thank you.
दर्शकहरू अहिले भित्र पस्ने क्रम जारी छ। कति वर्ष हुनुहुन्छ?
हजुर, ठिक छ हजुर। हेलो दिया।
देखो न ब्यान्ड देखो न।
एम्बेसडर आउनुभयो, प्रमुख अतिथि हुनुहुन्छ। नमस्कार हजुर, नमस्कार हजुर, नमस्कार।
Thank you very much.
Mama just there.
I'll get out.
Yeah, he went from there. Oh, he went from there. Yeah.
निर्माता हुनुहुन्छ।
Okay, thank you.
अब हामी पनि हलतिर प्रवेश गरौँ। I'm going in, yeah. ल, सुरु भइसकेको छ, हेर्नुहोस्। राम राम राम। I am not in danger, I am danger.
त्योभन्दा कति समात्ने होला है?
Sorry.
Director.
Chair.
The children will all have to leave the room before the main film can start.
Technician and director discussion here. Sorry, yeah.
सुपन राई हुनुहुन्छ यहाँ।
हेलो भाइ, के छ?
नायक प्रदीप खड्का, एनआरएनका उपाध्यक्ष हुनुहुन्छ कुलाचार्य, सूर्य गुरुङ दाई हुनुहुन्छ यहाँ। उहाँको त नाम थाहा छैन, सरी।
उहाँ हुनुहुन्छ बहिनी।
ए, उहाँ चाहिँ
स्पेसली यो ह्याप्पी डेजको जति पनि अब मेकअपहरू भयो, आर्टिस्टहरूलाई चाहिने मेन रोल उहाँको हुनुहुन्छ मोनिका।
अनि देख्नु उहाँलाई बिर्सिरहेको मोनिका।
मोनिका है, सरप्राइज
मोनिका एक्ट्रेस पनि होइन, कलाकार पनि हो नि।
है, तर हिरो हिरोइनलाई एकदम मेकअप गराएर मेन उहाँको हात है छोरी।
Happy days.
Namaste, Aldershot. Namaste to you all. Good afternoon, everybody. Happy Days चलचित्रको Grand Red Carpet Premiere UK Aldershotमा म निया देवानको तर्फबाट न्यानो स्वागत टक्र्याउन चाहन्छु। नेपाली चलचित्र नेपालमा भए या विदेशमा भए हामीले सधैँ नै हामी नेपाली चलचित्रलाई अत्यन्तै माया गरिनेछ। नेपाली चलचित्र सधैँ मनोरञ्जन र सन्देशमूलक कथा दिने एउटा मूल स्रोत रहेको छ र यसै कारणले गर्दा आज हामी च्याम्स एन्टरटेनमेन्ट र लन्डन सिनिआई प्रोडक्सनद्वारा बनाइएको ह्याप्पी डेज चलचित्रको ग्रान्ड रेड कार्पेट प्रिमियर युकेमा छौँ र तपाईँहरूको उपस्थितिलाई कदर गर्दै म निया देवान र सम्पूर्ण ह्याप्पी डेज टिम धन्यवाद टक्र्याउन चाहन्छु र मुरी मुरी धन्यवाद टक्र्याउँदै पनि तपाईँहरूलाई न्यानो न्यानो स्वागत फेरि दिन चाहन्छु। यसै गरी आजको ग्रान्ड रेड कार्पेट प्रिमियर अलिकति ढिलो सुरुवात भएको छ, त्यही पनि तपाईँहरूको धैर्यलाई हामी एकदमै एप्रिसिएट गर्छौँ र now we will be moving on to the grand red carpet screening of Happy Days here, right here in Aldershot in UK. हामीलाई थाहा छ कि चलचित्रमा actor or actresses, directors or producers, Nepali movie इन्डस्ट्रीले आज यो मुकाममा पुर्याउन सबैजनाको ठुलो हात रहेको छ र यसै कारणले गर्दाखेरि पनि आज ह्याप्पी डेज चलचित्रको डिरेक्टर, प्रड्युसर र लिडिङ क्यारेक्टर्सहरू आज हाम्रो भेन्यूमा हाम्रो साथ हुनुहुन्छ र हामीसँगै आज चलचित्र पनि हेर्नुहुनेछ। It's a proud moment and a special moment for Happy Days team. नेपालमा यो चलचित्र जनवरी 2018मा रिलिज हुन्छ भने आज फर्स्ट टाइम युकेमा यो चलचित्र प्रदर्शन हुँदैछ र चलचित्र सुरु हुनुभन्दा अगाडि म दर्शकवृन्दहरूलाई एउटा जानकारी दिन चाहन्छु। फर्मल इभेन्टको मोमेन्ट तपाईँहरूले आफ्नो क्यामेरामा, भिडियोमा क्याप्चर गर्न सक्नुहुन्छ भने मुभी सुरु भइसकेपछि चाहिँ मुभी तपाईँहरूले आफ्नो क्यामेरामा क्याप्चर गर्न सक्नुहुँदैन। This has been officially told by the producer himself. Team members of Happy Days टिमले जानकारी दिनुभएको छ। मुभी सुरु भएपछि प्लिज आफ्नो फोन तपाईँहरूले ननिकालिदिनु होला र मुभी इन्जोय गरिदिनु होला भनेर म विनम्र अनुरोध गर्दछु। र त्यसको साथसाथै let's get started now. Happy Days team आज युकेमा आउनुभएको छ र आज हाम्रो साथ यो भेन्यूमा हुनुहुन्छ। Ladies and gentlemen, I'm about to get started. स्टेजमा बोलाउन चाहन्छु म सबैभन्दा पहिला ह्याप्पी डेजको डिरेक्टरलाई। तपाईँहरूले उहाँको नाम सुन्नुभएको होला अवश्य पनि। He is the director of the Happy Days movie itself. He is known for his direction for the movie Bir Bikram र रिसेन्टली ब्लाइन्ड रक्सको लागि पनि यही भेन्यूमा आउनुभएको थियो। Ladies and gentlemen, please give a warm welcome and round of applause for the director of the Happy Days movie itself, Milan Chams.
भएको छ। यसरी नै ताली बजाइरहनुहुनेछ भनेर मलाई आशा छ। अल्डरशटको audience are so amazing. Okay. र यसै गरी स्टेजमा आज हाम्रो Happy Days Grand Red Carpet Premiere chief गेस्टलाई पनि बोलाउन चाहन्छु। आजको इभेन्टको चिफ गेस्ट हुनुहुन्छ His Excellency Ambassador of Nepal Doctor Durga Bahadur Subedi. उहाँलाई पनि स्टेजमा आइदिनु हुन म विनम्र अनुरोध गर्दछु। Ladies and gentlemen, a warm welcome with a round of applause for the chief guest of our event today, His Excellency Ambassador of Nepal, Dr. Durga Bahadur Subedi. Ladies and gentlemen, त्यसै गरी मुभिङ अन, ह्याप्पी डेज चलचित्रको प्रड्युसरहरू पनि आज हाम्रो भेन्यूमा हुनुहुन्छ। Ladies and gentlemen, उहाँहरूलाई पनि जोरदार तालीसँग स्वागत गर्नुहोस्। Please welcome producer BP Khanal, producer Hira Joshi, Bhavani Sharma र डाक्टर अशोक बन्साललाई पनि स्टेजमा बोलाउन चाहन्छु। मुभीको प्रड्युसरहरूलाई पनि ladies and gentlemen, please give a round of applause. मुभीको director, chief guest र प्रड्युसरलाई त स्टेजमा बोलाइसकेँ मैले। तीनजना अझ प्रड्युसरहरूको नाम लिएको थियो होला, तपाईँहरू स्टेजमा आउनुभएको छैन भने छिटै आइदिनु हुन म विनम्र अनुरोध गर्दछु। लेडिज एन्ड जेन्टलमेन, अब भने पालो आएको छ हाम्रो कलाकारलाई स्टेजमा बोलाउनको लागि। तपाईँलाई थाहा छ कि आजको इभेन्ट स्पेसल बनाउनको लागि नेपालदेखि प्रख्यात र चिर परिचित कलाकारहरू भेन्यूमा आउनुभएको छ। अघि ग्रान्ड रेड कार्पेट एन्ट्रान्स पनि उहाँहरूको भइसक्यो। Ladies and gentlemen, Aldershot स्टेजमा बोलाउन चाहन्छु अब म the talented भन्दा पनि सुपर ट्यालेन्टेड भन्न चाहन्छु म उहाँलाई। She is the most loved celebrity अनि उहाँले धेरै यङ गर्ल्सहरूलाई पनि एउटा इन्सपिरेसन हुनुहुन्छ उहाँ। तपाईँहरूले गेस गरिसक्नुभयो होला उहाँ को हुनुहुन्छ होला भनेर। Any guesses? हजुर, तपाईँहरू एकदमै सही हुनुहुन्छ। Loved worldwide for her amazing talent skills and dance skills. Please welcome Priyanka Karki. उहाँको अभिनय आज ह्याप्पी डेज चलचित्रमा हेर्नु हामी एकदमै एक्साइटेड छौँ। नेपालदेखि उडेर आउनुभएको छ आज यो इभेन्टको लागि specially. Ladies and gentlemen, please give it up for the beautiful Priyanka Karki. Looking absolutely stunning in yellow gown. त्यसै गरी म अब स्टेजमा अर्को एक्ट्रेसलाई पनि बोलाउन चाहन्छु। उहाँको अभिनय वीर विक्रम चलचित्रमा एकदमै मन पराएको थियो। उहाँले रिसेन्टली डेब्युट न्यू कमर एक्ट्रेसको अवार्ड पनि जित्न सफल हुनुभएको छ। को हुनुहुन्छ होला भनेर गेस पनि फेरि गरिसक्नु भएको छ होला। Pleasure to welcome her joining us on the stage today. Please give it up for the beautiful Diya Pun. Moving on, आज हाम्रो भेन्यूमा यति धेरै ट्यालेन्टेड, ब्युटिफुल र प्रख्यात कलाकारहरू हुनुहुन्छ। एकदमै रमाइलो गरेर आज हामी चलचित्र हेर्नेछ। त्यसै गरी joining us on the stage the rising actor of Nepali movie industry भन्न चाहन्छु मलाई। प्रेम गीत चलचित्रमा प्रेम क्यारेक्टरलाई एकदमै मन पराएको थियो। गेस गरिसक्नुभयो होला फेरि पनि। Please welcome on the stage the talented actor Pradeep Khadka. हाम्रो नेपाली मुभी इन्डस्ट्रीको प्रख्यात कलाकारहरू हुनुहुन्छ उहाँहरू। र यसै गरी म स्टेजमा अब भने हाम्रो नेपाली चलचित्र, नेपाली मुभी इन्डस्ट्रीको चिर परिचित लोकप्रिय कलाकार धीरेन शाक्यलाई पनि स्टेजमा बोलाउन चाहन्छु। Ladies and gentlemen. त्यसै गरी नोन फर his role, उहाँलाई हामीले मुन्द्रे भनेर चिनिन सकिन्छ। तपाईँहरू हाँस्नु भएको छ, किनभने उहाँ एउटा कमेडियन हुनुहुन्छ र pleasure to have his presence on the stage today as well. जोरदार तालीसँग स्वागत गर्नुहोस् जितु नेपाल। त्यसै गरी हाम्रो ह्याप्पी डेजको वान अफ the character हुनुहुन्छ उहाँ। Ladies and gentlemen, please give it up for the beautiful Jeniha Limbu. आज हामीले उहाँको अभिनय डेफिनेटली मुभीमा देख्न पाइनेछ। त्यसै गरी another character of the movie itself, Ritesh च्याम्सलाई पनि हामी स्टेजमा बोलाउन चाहन्छौँ। जोरदार तालीसँग स्वागत गर्नुहोस् उहाँलाई। त्यसै गरी जेन बकल पनि ह्याप्पी डेज मुभीको एउटा क्यारेक्टर हुनुहुन्छ, उहाँलाई पनि स्टेजमा बोलाउन चाहन्छु। Jane Buckle, ladies and gentlemen. त्यसै गरी सपन एन्टरटेनमेन्ट लिमिटेडको सपन कुमार राईजीलाई पनि स्टेजमा बोलाउन चाहन्छु। र त्यसै गरी मोनिका गुरुङ, कहाँ हुनुहुन्छ तपाईँ? मोनिका गुरुङलाई पनि स्टेजमा बोलाउन चाहन्छु। प्लिज तपाईँ छिट्टै आइदिनु होला स्टेजमा। र तपाईँहरूलाई थाहा छ कि ह्याप्पी डेज चलचित्रको लिडिङ क्यारेक्टर दयाहाङ राई, सञ्जय गुप्ता र विभिन्न अरू क्यारेक्टरहरू पनि हामीले मुभीमा देख्न सकिन्छ। उहाँहरू आज यहाँ हुनुहुन्न, त्यही पनि हामी उहाँलाई सम्झिँदैछौँ। अहिले यहाँ भएको भए एकदमै रमाइलो हुन्थ्यो होला, त्यही पनि ठिकै छ। हामीसँग यति धेरै कलाकारहरू आज भेन्यूमा हुनुहुन्छ। It's a proud moment for all of us. र बिकी जोशीज्यू पनि एउटा लिड क्यारेक्टर हुनुहुन्छ ह्याप्पी डेजको, र आज हामी उहाँको क्यारेक्टर पनि चलचित्रमा हेर्न एकदमै एक्साइटेड छौँ। One of the lead character of the movie, Vicky Joshi ji हुनुहुन्छ। तपाईँ कता हुनुहुन्छ? बिकी जोशी पनि हुनुहुन्छ ह्याप्पी डेजको लिड क्यारेक्टर। स्टेजमा आज हामीलाई जोइन गर्दै हुनुहुन्छ। Wow, what an audience! ताली त एकदमै मजाले बजाउनु भएको छ, ताली मात्रै नभएर सिटी पनि बजाउनु भएको छ। Ladies and gentlemen, on the shot once again, please give it up for the amazing, the wonderful, the beautiful, the super talented actors, celebrities, directors and producer, ladies and gentlemen. त्यसै गरी अब भने म जो जसको नाम बोलाउन लागेको छु उहाँहरूलाई आफ्नो स्वस्थानमा आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। र उहाँहरू हुनुहुन्छ रूपा पुन, तपाईँ हुनुहुन्छ भने उठेर आफ्नो स्वस्थानमा आसन ग्रहण गरिदिनु होला। त्यसै गरी गिरिराज घिमिरेज्यूको नाम पनि म लिन चाहन्छु भने ओमकार ज्यूको पनि नाम लिन चाहन्छु भने भूमि दादाको नाम पनि लिन चाहन्छु। र त्यसै गरी अरू नाम मेन्सन गर्नुभन्दा अगाडि म NRN UK ICC Vice President Kul आचार्यज्यूलाई पनि स्टेजमा आइदिनु हुन विनम्र अनुरोध गर्दछु। Recently elected as ICC NRN Vice President, ladies and gentlemen, please give it up for Kul Acharya. आज हाम्रो भेन्यूमा हामीले कोरियोग्राफर कविराज घटराजलाई पनि पाउन सकिन्छ भने एडिटर अर्जुन जीसीलाई पनि पाउन सकिन्छ भने कस्ट्युम डिजाइनर एलिया गिरीलाई पनि पाउन सकिन्छ भने प्रतिमा दुधराज्यू, प्रतीक दुधराज्यू, एक्टर ध्रुव दत्त, उहाँलाई हामी गेस्ट अपियरेन्समा पनि पाउन सकिन्छ नेपाली ह्याप्पी डेज चलचित्रमा। सो तपाईँहरू यहाँ हुनुहुन्छ भने आफ्नो स्वस्थानमा आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। अब भने के को पालो आएको छ होला त? अब भने before moving on further on the special premiere day हामी एउटा महत्त्वपूर्ण अवार्ड पनि आज वितरण गर्न चाहन्छौँ। रिसेन्टली इनास अवार्ड 2017 द्वारा बेस्ट डेब्युट एक्ट्रेस वीर विक्रम चलचित्रले जित्न सफल भएको थियो र बेस्ट डेब्युट एक्ट्रेसको टाइटल इनास अवार्ड 2017 जित्न सफल हुनुभएको छ बिया पुन।
त्यो इभेन्ट हुँदाखेरि त्यतिखेर अवार्ड वितरण गर्न असफल भएको थियो। यसै कारणले गर्दाखेरि आज ह्याप्पी डेज चलचित्रको प्रिमियरमा उहाँलाई हामी यो अवार्ड वितरण गर्न चाहन्छौँ। सर्वोत्कृष्ट नव अभिनेताको अवार्ड जित्न सफल हुनुभएको छ। Please give it up for Diya Pun. र यो विशेष अवार्ड वितरण गर्नुभएको छ हाम्रो आजको इभेन्टको chief guest, His Excellency Ambassador of Nepal Doctor Durga Bahadur Subedi. अब यसै गरी हामी हाम्रो शुभकामना मन्तव्यतर्फ लाग्न चाहन्छौँ। हाम्रो फर्मल इभेन्ट स्पिचको इभेन्ट रहेको छ। स्पिच अर्थात् शुभकामना मन्तव्यको पालो आएको छ र यस कार्यक्रमलाई हामी अगाडि बढाउन चाहन्छौँ। Ladies and gentlemen, giving and delivering the first speech of tonight को हुनुहुन्छ होला त? Yes, ladies and gentlemen, it's the director of the movie itself, Happy Days. Speech दिनको लागि म विनम्र अनुरोध गर्दछु डाइरेक्टर मिलन च्याम्स।
नमस्कार सबैजनालाई। आदरणीय यस कार्यक्रममा पाल्नुभएका चिफ गेस्ट महामहिम राजदूत डाक्टर दुर्गाबहादुर सुवेदीज्यू, भाउजू तल बसिरहनु भएको छ। मैले मान्नुपर्ने सबै मान्यजन व्यक्तित्वहरू, दर्शकवृन्द, तपाईँहरू पनि एकदम मैले मान्नुपर्ने मेरो भगवानको रूपमा हेर्छु मैले। विशेष गरेर हामी चलचित्रकर्मीले भगवानकै रूपमा हेर्छौँ दर्शकलाई। सर्वप्रथम कार्यक्रम जति चाँडो गर्न खोजे पनि ढिलो हुँदो रहेछ। अब यो चाहिँ नि नेपाली टाइम भनौँ अथवा यो हाम्रो कमजोरी भनौँ, त्यसको लागि चाहिँ सर्वप्रथम एकदमै हात जोडेर माफी माग्न चाहन्छु। तर जतिसक्दो चाँडो हामी चलचित्र देखाउनेतर्फ लाग्छौँ। पहिलो कुरा, युकेमा पहिलोचोटि यसरी छायाङ्कन गरिएको चलचित्र ह्याप्पी डेज आज तपाईँहरू समक्ष हामी प्रदर्शन गर्दैछौँ। त्यसको लागि मेरो प्रोड्युसरहरूलाई म अत्यन्तै हृदयबाट नै धन्यवाद दिन चाहन्छु। मेरो कलाकारहरू, मेरो टेक्निसियनहरू, उहाँ बिना पक्कै पनि यो सम्भव थिएन। सायद नेपाली चलचित्रको इतिहासमा पहिलोचोटि यसरी छायाङ्कन गरिएको पहिलो नेपाली चलचित्र ह्याप्पी डेज नै हो, यो म चाहिँ ठोकुवाको साथ भन्छु। र युकेलाई म लगायत हामी टिमले चाहिँ नेपाल बाहेक नेपाली चलचित्रको सबैभन्दा ठुलो बजार खोज्ने प्रयास गरिरहेछौँ र पक्कै अब सम्भव पनि छ, किनकि युकेबाट थुप्रै कलाकारहरू जन्मिसकेका छन्, राम्रो काम पनि गरिरहनु भएको छ उहाँहरूले। त्यसले गर्दाखेरि तपाईँ दर्शकहरूले पनि यसमा साथ दिइराख्नु भएको छ। तपाईँहरूको साथ र सहयोग र माया अवश्य पनि चाहिँ पछिसम्म जारी रहोस् भन्ने मैले ठानेको छु, विश्वास लिएको छु। म सबैभन्दा पहिला सपन इन्टरटेनमेन्टलाई सम्झिन चाहन्छु। सपन दाई, मन्जु भाउजू, उहाँहरू सायद नभइदिएको भएदेखि यो ह्याप्पी डेज पक्कै पनि सम्भव थिएन। अनि म त अझै के भन्छु भनेदेखिलाई ह्याप्पी डेज चलचित्र बनिँदाखेरि उहाँहरू भगवानको रूप भएर आउनुभयो दाई र भाउजू। हृदयबाट नै म धन्यवाद दिन चाहन्छु। सायद मैले गुण तिरी सक्दिनँ होला उहाँहरूले लगाउनु भएको गुण। त्यस्तै गरेर मैले एकदमै गुण तिर्न नसक्ने भने जहिले पनि भन्छु प्रियङ्काले यति धेरै गुण लगाएको छ मलाई। यस्तो खालको कलाकार देशमा बिरलै चाहिन्छ जो डटेर जो मरेर लाग्छ। प्रियङ्कालाई धेरै धेरै शुभकामना, अझै 10 वर्षसम्म इन्डस्ट्री खानु होइन, 100 वर्षसम्म, सरी। अन्त्यमा धेरै नबोलौँ, धेरै धेरै धन्यवाद हजुरहरूलाई। फेरि वान सेकेन्ड चलचित्र हेरेर प्रतिक्रिया दिनुहोला। मेरो आगामी चलचित्रहरू अब ब्लाइन्ड डग्स अस्ति रिलिज भइसकेको छ, बोबी आउँदैछ, बोबी पछाडि अब लिलीबिली हामी भोलिदेखि सुटिङमा जाँदैछौँ। तपाईँहरूको आशीर्वाद चाहिन्छ, माया चाहिन्छ र कति मैले धन्यवाद दिनुपर्ने व्यक्तित्वहरू यहाँ हुनुहुन्छ, उहाँहरूको भर्सक सकेसम्म पर्दामै अटाउने कोसिस गरिरहेछ, त्यहीँबाट मैले धन्यवाद दिएको छु। यहाँनिर स्टेजमा आउनुपर्ने थुप्रै कलाकारहरू हुनुहुन्थ्यो, टाइम अभावले गर्दाखेरि यहाँ आउनु पाउनु भएन। जस्तै मैले एकदमै सम्झिन पर्ने ध्रुव दत्त मेरो मित्र, एकदमै अत्यन्तै माथि मैले देखिरहेको छु, उहाँ चाहिँ नि 14-15वटा चलचित्र ठुलो फिल्म खेलिसक्नुभयो।
उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँ स्टेजमा नभए पनि यहीँ भए बराबरी मैले हेरिरहेको छु। धन्यवाद।
Ladies and gentlemen, एकदमै मिठो स्पिच डेलिभर गर्नुभएको छ director of the movie himself Milan च्याम्सज्यूलाई फेरि पनि जोरदार ताली दिनुहोस्। र त्यसै गरी अब भने अर्को स्पिचको पालो आएको छ। उहाँको स्पिच डेफिनेटली पनि एकदमै एम्पावरिङ हुनेछ, किनभने उहाँले जहिले बोल्दाखेरि एकदमै एम्पावरिङ र इन्सपिरेसनल स्पिच दिनुहुन्छ। मैले अघि भनिसकेँ, धेरै यङ गर्ल्स वुमनहरूको लागि एउटा इन्सपिरेसन हुनुहुन्छ, एकदमै हार्ड वर्किङ, डेडिकेटेड हुनुहुन्छ आफ्नो करियरप्रति, एक्टिङप्रति। र delivering the next speech for tonight, ladies and gentlemen, your loved celebrity of Nepal, please give it up for Priyanka Karki.
Thank you so much. First of all, a very warm welcome to everybody who's extended their support to us, to Nepali films. र आज यहाँ जुन आइदिनु भयो, this really, really means a lot to us, किनभने मिलन दाई, हामीलाई थाहा छ कति गाह्रो हुन्छ when you try to do a red carpet premiere outside of Nepal. कलाकारलाई ल्याउनेदेखि सबै बन्दोबस्त जुन गर्नुपर्छ, जुन प्रकारको साथ सपोर्ट यहाँहरूले दिनु भएको छ, that is really, really, really encouraging. Thank you so much to His Excellency for being here with us today. तपाईँहरूले जुन प्रकारले नेपाली फिल्मलाई माया गरिदिनुहुन्छ, I remember having this long talk with you last year हामी सुटमा आउँदाखेरि when we came to your house for dinner. He's very supportive of Nepali films, and we really, really need people like him and people like you to support Nepali films so that we can take the world globally. And I think this is a step. My biggest congratulations and biggest, biggest, biggest thank you to Milan Dai, Milan Chams. I think उहाँ बिना यो सुटिङ सम्पन्न हुन सकिँदैन थियो होला। Very, very, very honestly. Last year हामी यहाँ 2 months को लागि थियौँ when we were shooting for Happy Days, and it was cold around यही टाइममा थियो। अनि नेपालमा जस्तै ग्रान्ड वेमा सुटिङ गरे पनि when you're out of the country, shooting in another country, it's very difficult. र every day we were facing so many obstacles, weather देखि अब यहाँ every location is very far, so ठुलो टिमलाई ब्याक एन्ड फोर्थ गर्ने, लाइक कतिखेर कहाँ खाने, लन्च ब्रेक, डिनर, गाडी ट्रान्सपोर्टेसन को जिम्मा लिनेदेखि production, everything. I think Milan Dai did everything. So a big round of applause to Milan Chams, जसले गर्दाखेरि आज हामी यो फिल्म हेर्दैछौँ आज। I think I feel so proud, blessed and so fortunate to say that हाम्रो जेनेरेसनले चाहिँ मिलन च्याम्स जस्तो डिरेक्टर पाउनुभयो। Thank you so much for being here, Dai. त्यसपछि अझै धेरै special shout out to Giriraj, मैले यहाँ देखिरहेको छु उसलाई होइन। Giri is our chief assistant director र उहाँ बिना पनि यो काम धेरै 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 डिफिकल्ट हुन्थ्यो यो फिल्म बनाउन। जुन संयमताको साथ अनि जुन एउटा आज यो यस्तो वेदरले दुःख दिने गरी पानी पर्ने गरी के हुने, अनि आज यो नखिचेको ओके छ त, हामी आज यो खिच्ने, केही हुँदैन, आज हामी इन्डोर खिच्ने, केही हुँदैन, आज हामी यो खिच्ने भनेर जुन वेमा एउटा यस्तो मजाको स्केड्युलिङ गरेर उहाँले लगिदिनु भयो। So basically what I'm trying to say is it's not an individual एउटा मान्छेले गरेको फिल्म या एउटा मान्छेलाई टोटल क्रेडिट दिनु भन्दाखेरि पनि it's a collective team effort. So thank you to all our producers, Happy Days first of all, जुन आँट्नुभयो कि यस्तो एउटा film more than 60 days of shooting जुन नेपाल बाहिर रहेर हामीले यतै लन्डन अल्डरसट भयो, Reading, Camberley, Wales, Scotland, we've shot in all these places. So it wouldn't have been possible without our amazing producers, obviously without Milan Dai. The supporting cast, Daya, Sanjay यहाँ हुनुहुन्न, हामीसँग विकीजी चाहिँ हुनुहुन्छ, बट उहाँहरूलाई पनि सम्झन चाहे। कविराजजी हाम्रो कोरियोग्राफर हुनुहुन्छ, he is also here. Big round of applause to him as well. Diya पनि हाम्रो गीतमा हुनुहुन्छ, she is also here with us, she looks so beautiful in that song. Monica is our official hair and makeup फिल्ममा, तर यति राम्रो हुनुहुन्छ कि उहाँले पनि एक्टिङ गर्नुभएको छ फिल्ममा। So it's also like a mini debut for Monica in the film as well. So I am so happy to be a part of this family. यहाँहरू आज हामीसँग यहाँ खुसी साट्न यो प्रिमियरमा हामीलाई साथ दिन आइपुग्नु भएको छ। So thank you to each and every one of you for taking time out of your schedule and being here. Thank you, Maz, for coming to see me. My friend is here. Thank you, Lucky. Thank you, Shanti. You guys have always been so supportive. I love you all. And thank you, everybody. Let's enjoy the movie. Thank you so much.
Thank you so much for the speech. Ladies and gentlemen, फेरि पनि once again, please give it up for the beautiful Priyanka Karki. Finally, अब हाम्रो आजको प्रिमियरको थर्ड स्पिचको लागि म उहाँलाई सम्बोधन गर्न चाहन्छु। उहाँ स्टेजमै हुनुहुन्छ। NRNICC Vice President कुल आचार्यज्यूलाई पनि स्पिच स्टेजमा राखिदिनु हुन म विनम्र अनुरोध गर्दछु।
धन्यवाद नेहा बहिनी। महामहिम राजदूतज्यू, ह्याप्पी डेजका सम्पूर्ण टिमहरू, नेपालदेखि पाल्नुभएका कलाकारहरू र आदरणीय सम्पूर्ण बेलायतका कलाकार र नेपाली दाजुभाइ दिदीबहिनीहरू, सर्वप्रथम सबैजनालाई यो दिन खुसीको रहोस्। ह्याप्पी डेज। बेलायतमा रहेर गैर आवासीय नेपालीहरू साथीकै संलग्नता र लगानीमा जुन यो पहिलोचोटि फिल्म अलि राम्रोसँग बनिरहेको हामीले पाएका छौँ। पक्कै पनि यो फिल्म तपाईँहरूले इन्जोय गर्नुहोला र गैर आवासीय नेपाली सङ्घले पनि कलाकारहरूको सम्मान र कलाकारहरूलाई अझ अगाडि बढाउनको लागि हामी सधैँ यहाँहरूको साथ सहयोग रहनेछौँ भन्दै फेरि पनि तपाईँहरूलाई फिल्ममा आतुर छ। फेरि पनि यो टिमलाई हार्दिक बधाई शुभकामना दिँदै फिल्ममा इन्जोय गर्नुहोला। धन्यवाद।
धन्यवाद। कुल आचार्यज्यूलाई पनि आफ्नो छोटो स्पिच भए पनि मिठो स्पिच राख्नु भएको छ। We should always keep supporting Nepali movie industry and we should definitely keep supporting our super talented celebrities, actors, directors, producers, everybody. यसै गरी अब हामी हाम्रो ओपनिङ सेरेमनीतर्फ लाग्न चाहन्छौँ। इभेन्टलाई शुभ तरिकाले ग्रान्ड ओपनिङ गर्नको लागि म आज यस इभेन्टको chief guest His Excellency Ambassador of Nepal once again Dr. Durga Bahadur Subedi इभेन्टको opening गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। सबैजना तालीसँग हाम्रो साथ दिनुहोला। तर ओपनिङ सेरेमनी गर्नुभन्दा अगाडि हल्का हाम्रो प्लानमा चेन्ज आएको छ। ओपनिङ सेरेमनीलाई अगाडि बढाउनुभन्दा अगाडि म आजको चिफ गेस्ट डाक्टर दुर्गा बहादुर सुवेदीज्यूलाई पनि आफ्नो स्पिच राखिदिनु हुन विनम्र अनुरोध गर्दछु।
ह्याप्पी डेज चलचित्रका निर्देशक र मेरा घनिष्ठ मित्र श्री मिलन चाम्सज्यू, गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषदका उपाध्यक्ष मेरा मित्र श्री कुल आचार्यज्यू, गैर आवासीय नेपाली सङ्घ बेलायतका पूर्व अध्यक्ष र बेलायतको नेपाली समाजका एक अग्रणी व्यक्तित्व श्री सूर्य गुरुङज्यू, यस समारोहमा उपस्थित सबै बेलायतवासी र नेपालबाट पाल्नुभएका कलाकार मित्रहरू, आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम म नेपालबाट पाल्नुभएका नेपालका ख्यातिप्राप्त कलाकारहरू आदरणीय श्री धीरेन शाक्यज्यू, नव प्रतिभाशाली नेपालका कलाकार नायक श्री प्रदीप खड्काज्यू, सुप्रसिद्ध नायिका प्रियङ्का कार्कीज्यू लगायत सबै कलाकार मित्रहरूलाई म समस्त बेलायतवासी दाजुभाइ तथा दिदीबहिनीहरूका तर्फबाट बेलायतमा हार्दिक न्यानो स्वागत अभिवादन टक्र्याउन चाहन्छु। र उहाँहरूको यो कलात्मक संक्षिप्त भ्रमण अविस्मरणीय, सफल र सार्थक रहोस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र भर्खरै सम्पन्न चलचित्र सम्मान समारोहमा सर्वोत्कृष्ट निर्देशकको उपाधि प्राप्त गर्नुभएका नेपालका, म बेलायतको मात्र भन्दिनँ, नेपालका प्रसिद्ध र प्रतिभाशाली निर्देशक मेरा मित्र श्री मिलन चाम्सज्यूलाई म यस समारोहमा हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। र त्यसै गरी सर्वोत्कृष्ट नव अभिनेत्रीको सम्मान प्राप्त गर्नुहुने हाम्री बहिनी वीरविक्रम चलचित्रकी नायिका र यस चलचित्रमा पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने बहिनी दिया पुनलाई पनि म हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। र यो ह्याप्पी डेज चलचित्रको सुरुवातमा गत वर्ष यहाँ बेलायतमा छायाङ्कन हुँदै थियो, मलाई दुईटा कुराले स्पर्श गरेको थियो। एउटा, बेलायतवासी हाम्रा साथीहरू, हाम्रा दाजुभाइहरूले यसमा लगानी गर्नुभएको थियो। अघि हाम्रो कुल आचार्यजीले पनि उल्लेख गर्नुभयो कि बेलायतका दाजुभाइ तथा दिदीबहिनीहरूको यसमा लगानी छ, परिश्रम र पसिना छ। म बीपी खनालज्यू लगायत डाक्टर अशोक वंश लगायत सबै यसमा संलग्न हुनुहुने निर्माता साथीहरूलाई पनि यस्तो महत्त्वपूर्ण मनोरञ्जनात्मक र सन्देशमूलक चलचित्र निर्माण गर्ने पहल, परिश्रम र जाँगर देखाउनु भएकोमा नेपाल सरकारको तर्फबाट, नेपाली राजदूतावासको तर्फबाट म हार्दिक बधाई र सम्मानका शब्दहरू व्यक्त गर्न चाहन्छु। र यो चलचित्रमा अभिनय गर्नुहुने सबै भाइ बहिनी कलाकारहरू, विशेष गरी हाम्रो बेलायतमै हुर्किरहनु भएको भाइ, कलाको क्षेत्रमा हुर्किरहनु भएको, प्रतिभा देखाइरहनु भएको भाइ म रितेश चाम्सलाई, बीपी जोशीलाई म हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। र I wish to take this opportunity to congratulate and appreciate very much our British friend Jane to have wonderful acting in this movie. And I must mention, she is a very good and great friend of Nepal and the Nepalese people. And I wish she would be continuing her wonderful acting in Nepalese movie in the days to come as well. र अन्तमा ह्याप्पी डेजलाई माया गरौँ। बेलायतवासी सबै नेपालीहरूले यो चलचित्रको रसास्वादन गर्नुहोस्, मनोरञ्जन प्राप्त गर्नुहोस्, सन्देश प्राप्त गर्नुहोस्। ह्याप्पी डेजलाई माया गरौँ, नेपाली चलचित्रलाई माया गरौँ, नेपाली कलाकारलाई माया र सम्मान गरौँ, नेपाली कलालाई इज्जत र स्नेह गरौँ, नेपाली कला र सङ्गीतलाई माया गरौँ, नेपाली संस्कृतिलाई माया गरौँ, नेपाली सभ्यता र परम्परालाई माया गरौँ, नेपाललाई माया गरौँ, नेपालीलाई माया गरौँ भन्दै म यस चलचित्रको उत्तरोत्तर प्रगति र यस चलचित्रका निर्देशक मिलन चाम्स, जसले वीरविक्रम, ब्लाइन्ड रक्स र ह्याप्पी डेज जस्ता महत्त्वपूर्ण चलचित्रको निर्देशन गर्नुभयो र भविष्यमा बबी र लिलीबिली जस्ता चलचित्रहरू निर्देशन गरिरहनु भएको छ, त्यो चलचित्रलाई पनि माया गरौँ र मिलन चाम्सलाई पनि सम्मान गरौँ भन्दै म आफ्ना शुभकामनाका दुई शब्दहरू यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद His Excellency Ambassador of Nepal Doctor Durga Bahadur सुवेदीज्यूलाई आफ्नो स्पिचको लागि। जहिले पनि स्पिच दिँदाखेरि एकदमै मन छुने र अर्थपूर्ण स्पिच दिनुहुन्छ उहाँले र हामीलाई पनि ह्याप्पी डेज टिमलाई आज उहाँको उपस्थिति एकदमै गर्वको कुरा रहेको छ। र उहाँलाई अब भने उहाँको स्पिच पछि फेरि पनि डाइरेक्टर ज्यू केही भन्न चाहनुहुन्छ माइकमा?
म एक मिनट मात्रै बोल्न चाहन्छु। यो हामी सुरुवात गर्नुभन्दा अगाडि लिलीबिली अब हामी भोलि स्कटल्यान्ड जाँदैछौँ, त्यसको लागि सम्पूर्ण कलाकारहरू आइसक्नु भएको छ। म लिलीबिलीका कलाकारहरूलाई पनि चिनाउन चाहन्छु। मेरो मनपर्ने एक्टर र नेपालको सर्वाधिक हाइएस्ट पेड एक्टर अहिलेको लागि सुपरस्टार प्रदीप खड्का र प्रियङ्का यहीँनिर छ। प्रियङ्का अलिक सरप्राइज छ, यो कसैलाई पनि भनेको छैन, मिडियामा बोलेको छैनौँ हामीले। प्रियङ्का पनि छ, यो अफिसियली अहिले हामीले नै भन्दैछौँ। अनि मेरो नयाँ हिरोइन तपाईँले न्युजमा त देखिसक्नु भएको छ, म स्टेजमा बोलाउन चाहन्छु जसिता गुरुङ। सपन इन्टरटेनमेन्टको युके डान्स अफको विनर। तपाईँहरूको सपोर्ट चाहिन्छ, माया चाहिन्छ। फर्स्ट टाइम डेब्यू गर्दैछ। युकेको धेरै कलाकारहरू डेब्यू गर्नेमा जस्तै ह्याप्पी डेजबाट प्रीति जोशी डेब्यू हुँदैछ, खतरनाक के अरे स्टन्ट पनि गर्नुभएको छ, फाइट पनि खेल्नु भएको छ, एक्टिङ त्यस्तै गर्नुभएको छ, अहिले फिल्ममा देख्न सक्नुहुन्छ। सो लिलीबिलीको हाम्रो टिम, विशेष गरेर मेन टिम प्रदीप खड्का, धीरेन दाई एकदमै सिनियर कलाकार, मेरो साथी जस्तो पनि दाई जस्तो पनि धीरेन दाई पनि हुनुहुन्छ, उहाँ पनि लिलीबिलीकै लागि आउनु भएको। हामी धेरै कलाकारहरू छौँ यहाँनिर। त्यसले गर्दा लिलीबिली अब मार्चको 31 तारिक यहीँ रेड कार्पेट प्रिमियर हुँदैछ, फिक्स भइसक्यो। तपाईँहरूलाई अहिले नै निमन्त्रणा दिन चाहन्छु। धन्यवाद।
Thank you so much once again. तपाईँहरूले जानकारी पाइसक्नुभयो कि लिलीबिली चलचित्रको सुटिङ स्टार्ट हुँदैछ भोलि नै। What a commitment from the Lilibili team र हामी पनि एक्साइटेड छौँ लिलीबिलीको ट्रेलर हेर्नको लागि। भने अब ओपनिङ सेरेमनीतर्फ लागौँ होला। Ladies and gentlemen, opening the ceremony today, I'd like to request His Excellency Ambassador of Nepal to do the opening for all of us today. So ready हुनुहुन्छ त तपाईँहरू जोरदार तालीसँग हाम्रो साथ दिनुहुनको लागि? There we go. Round of applause. Let's celebrate together the grand red carpet opening ceremony of Happy Days right here in the UK at Princess Hall, Aldershot. Thank you so much. ताली एकदमै जोरदार थियो। अब भने म सबैजना कलाकारहरू, डाइरेक्टर, प्रड्युसरहरूलाई पनि स्टेजदेखि जान हुन विनम्र अनुरोध गर्दछु। दर्शकवृन्दहरू, मलाई अहिले भर्खरै जानकारी मिलेको छ कि 16 वर्षभन्दा मुनिको उमेर भएको दर्शकवृन्दलाई आज यो भेन्यूमा अलाउ छैन। सो तपाईँहरू भेन्यूमा आउन सक्नुहुन्छ, तर एकछिनको लागि भेन्यूको हाम्रो यो सिनेमा स्क्रिनिङको भेन्यूदेखि एकछिन बाहिर गइदिनु होला भनेर विनम्र अनुरोध गर्न चाहन्छु। तपाईँहरूलाई फेरि हामीले भित्र ल्याउनेछौँ भेन्यूमा। That's the rules, है। फर्मल इभेन्ट्स ग्रान्ड वेमा हामीले सक्सेसफुली समाप्त भइसक्यो, अन्त भइसक्यो र तपाईँहरूको साथ पाउँदा।
अहिले म पठाइहाल्छु एकछिन।
कता पठाइदिनु? यहाँ त इन्टरभ्यू हुन्छ, यता पठाइदिनु। मलाई त त्यो ब्यानर चाहिँदैन।
होइन, स्टार्ट नहुनु एकछिन।
प्रदीपजी, ह्याप्पी डेज कस्तो लाग्यो तपाईँलाई?
मलाई एकदमै राम्रो लाग्यो। मेन त्यो ह्युमरको पार्ट अनि इमोसनल, एक दुई ठाउँमा त आँखा रसाए पनि जस धेरै राम्रो लाग्यो। अब बाहिर खिचेको फिल्म यो क्वालिटी देख्दाखेरि नेपाली फिल्मको ग्रोथ भइरहेको छ जस्तो लाग्यो। अझ यत्रो प्रेजेन्स देख्दाखेरि नेपालभन्दा बाहिर मार्केट बनाउने जुन मेरो चाहना, मिलन सरको चाहना, त्यो चाहिँ अब छिटै पुरा हुन्छ जस्तो पनि लाग्यो। Thank you.
के भन्नुहुन्छ अब नेपालमा हेर्नुहुनेहरूलाई, दर्शकहरूलाई?
सबैजनालाई त्यही हो, अब ह्याप्पी डेज जस्तो टाइटल छ त्यस्तै तपाईँ एकदम ह्याप्पी भएर निक्लिनुहुन्छ फिल्म हेरिसके पछाडि। फिल्मको कन्टेन्ट पनि एकदम राम्रो छ। हामीले प्रेमगीत 2मा पनि एउटा त्यस्तै नेपालीपनको एउटा जुन इस्यु उठाएको थियौँ त्यस्तै खालको इस्यु छ ह्याप्पी डेजमा पनि। हेरे पछाडि तपाईँले त्यो फिल गर्न सक्नुहुन्छ नेपालभन्दा बाहिर रहेको नेपालीहरूको मायालाई।
Thank you so much.
Thank you.
Hello Monica, congratulations.
Thank you.
कस्तो लाग्यो आफ्नो फिल्म हेरेर?
राम्रै भनौँ।
राम्रै भनौँ है।
हजुर।
आफूलाई हेर्दा कस्तो लाग्यो?
त्यति बेला अलि मोटी थिएँ तर
I can see that. Congratulations, राम्रो काम गरेको देखियो, एकदमै बधाई छ है। बेस्ट अफ लक फ्युचरको लागि पनि।
त्यो अस्ति मलाई
Still Niya and Priyanka इन्टरभ्यूमै व्यस्त हुनुहुन्छ। It looks like this is Kantipur.
म त रोयो यार, प्रियङ्का रोएर।
म पनि झन्डै रोएँ। तपाईँ रुनु हो कि रुनु भएन? लन्डन नेपाल।
अलिकति आँसु आए थोरै थोरै।
हजुर,
एउटा सिरियस चाहिँ नि जुन बच्चाको रोल छ नि, बच्चाले उसलाई हात थमाइदिएर जब चाहिँ नि प्रपोज राखेको प्रमिस गर्नुहोस् भन्दाखेरि चाहिँ धेरै अलिकति भावुक भएँ म।
पत्रकार पनि हुनुहुन्छ आफै, कस्तो लाग्यो फिल्म तपाईँले अनेस्टली भन्नुपर्दाखेरि?
अनेस्टली भन्नु पर्दाखेरि 100% चाहिँ नि राम्रो छ। अझ दुईटा कुराहरू अझै एड गर्न पाएको भए, समय मिलाएर अझ कथालाई चाहिँ अलिकति विस्तृत गर्न पाएको भए राम्रै हुन्थ्यो। जुन दयाहाङ राईले दुःख पाए तर फर्किने बेलामा उनीसँग केही पनि भएन कि, एटलिस्ट उनी बिहा गरेर यहीँ सेटल भएर लाइफ राम्रो भएको र गाडी साडी चढेको देखाउन पाएको भए अझ कथा पुरा हुन्थ्यो कि जस्तो अनुभव लाग्यो।
भनेपछि बिहे भए पछाडि चाहिँ त्यो हुन्छ भन्ने कुरा कल्पनाको लागि छोडिदिएको पनि हुनसक्छ नि त, होइन?
त्यो त हुनसक्छ, तर कसैले केही मेहनत गर्छ भने परिश्रमको फल चाहिँ अब सपनामै मात्रै देखेर केही पनि अर्थ रहेन नि। अब 40 काटिसक्यो, अब कहिले आउला त त्यसको प्रतिफल भन्ने एउटा चाहिँ थोरै बाँकी छ। सायद चाहिँ तपाईँको ह्याप्पी डेज पार्ट 2 मा यो आउला, कम्प्लिट होला।
पार्ट 2मा। Okay, thank you so much.
हस्, तपाईँको रोल पनि राम्रो छ।
Thank you. Sapan दाई,
हजुर।
ह्याप्पी डेज कस्तो लाग्यो तपाईँलाई? कतिको ह्याप्पी हुनुभयो ह्याप्पी डेज हेरेर?
ए भाइ, एकदमै एकदमै राम्रो लाग्यो मलाई अनेस्टली यो ह्याप्पी डेजको, किनभने सुरुवातदेखि नै म पनि अलिकति इन्भल्भ भएको हुनाले र अब जुन यो फिल्म बनेको छ होइन, यो फिल्ममा जोस बोरिङ हुने ठाउँ कुनै पनि मैले देखेको छुइनँ है पर्सनली।
हजुर
अनि यसमा चाहिँ भाइको पनि एउटा सानो रोल चाहिँ एकदमै राम्रो लाग्यो है, भर्खरै लाग्यो।
हजुर, हामी चाहिँ अब इन्टरनेसनल फिल्महरू प्रायः जसो हलिउड बलिउडदेखि लिएर सबै फिल्महरू हेरिराख्नु बानी भएर अलिकति समीक्षा यहाँबाट दिएको समीक्षा चाहिँ सम्भवतः अलिक राम्रो हुन्छ जस्तो लाग्छ मलाई, त्यही भएर तपाईँलाई सोधेको। तपाईँ आफै पनि राम्रो गायक हुनुहुन्छ, इभेन्ट म्यानेजमेन्टको एकदमै राम्रो कम्पनीको
हजुर,
ओनर पनि हुनुहुन्छ, युकेमा ठुल्ठुलो सोहरू गरिरहनुहुन्छ।
thank you.
हिजोको सो एकदमै सक्सेसफुल भयो, तपाईँलाई बधाई छ। नेपाल आइडलको So गर्नुभएको थियो रिडिङमा, टर्नआउट त एकदमै धेरै थियो दाइ।
हजुर, thank you, thank you. हजुर, म्याक्सिमम थियो, म्याक्सिमम थियो। अब त्यो भनौँ न, हाम्रो 3वटा सो पछिको त्यो एउटा चौथो सो थियो, एकदमै राम्रो भएको थियो।
हजुर, बधाई छ दाइ तपाईँलाई, यस्तै तपाईँको सफलता हेर्न पाउँछ दाइ।
Thank you, thank you very much. हजुर, thank you very much, thank you.
Thank you so much दाइ, thank you. बुनु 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 नमस्ते। एउटा सशक्त कलाकार हुनुहुन्छ बुनुको रोलमा खेल्ने। आफ्नो फिल्म हेरेर कस्तो लाग्यो बुनु?
एकदमै राम्रो।
राम्रो लाग्यो? अब फ्युचरमा पनि यो फिल्मलाई कन्टिन्यू दिने कि के छ प्लान, के छ योजना?
अब म खेलेर अझै फिल्महरू पनि खेल्छु अझै।
भनेपछि बाबा मम्मीको कतिको सपोर्ट छ यो फिल्म क्षेत्रमा बुनुलाई?
सबभन्दा धेरै सपोर्ट उहाँलाई, मेरो
हो, के भन्नुहुन्छ उहाँहरूलाई?
Thank you भन्छु।
एकदमै सबैले धेरैले मन पराएको क्यारेक्टरमा हुनुहुन्छ तपाईँ, एकदमै फ्युचर राम्रो छ। Congratulations, best luck for future है।
Thank you.
Thank you so much. Kabiraj Gahadraji त्यहाँ हुनुहुँदो रहेछ। कस्तो लाग्यो दाइ, कस्तो लाग्यो तपाईँलाई फिल्ममा?
नामैले ह्याप्पी डेज हो होइन।
आफै कलाकार हुनुहुन्छ है, तपाईँको मुखबाट सुन्दाखेरि अवश्य पनि राम्रो प्रतिक्रिया सुन्दाखेरि दर्शकहरूले यो फिल्मलाई हेर्नको लागि अझै राम्रो होला भन्ने लागेर तपाईँलाई सोधिरहेको छु। विशेष गरेर के मन पर्यो तपाईँलाई ह्याप्पी डेजमा?
खास अब हरेक मान्छेहरू चाहिँ आफ्नो जीवनमा खुसी खोज्छन्। त्यही खुसी खोज्ने क्रममा अब धेरै पात्रहरू एकै ठाउँमा हुन्छ। त्यही हो, ह्याप्पी डेज अनुसार नाम अनुसार अब हरेक मान्छेहरूले चाहिँ आफ्नो खुसीको दिन चाहिँ खोज्दा खोज्दै को एउटा रमाइलो कथा छ, यसमा राम्रो प्रस्तुत भएको छ।
Thank you दाइ। यहाँ after red carpet show, photo session, video अनि प्रतिक्रिया लिने कार्यक्रम भइरहेको छ। दिया पुन, हेलो दिया, एकदमै अहिलेको राम्रो नायिका मेरो अगाडि हुनुहुन्छ। लास्ट इयर मात्रै सुरु गर्नुभएको फिल्म यो नगरीमा तपाईँको यात्रा एकदमै तेज गतिमा बढिरहेछ। आजको आफ्नो फिल्म हेरेर कस्तो लाग्यो तपाईँलाई?
हजुर, एकदम खुसी लाग्यो, किनभने मैले खेले तापनि मैले फिल्म चाहिँ स्टोरीहरू केही थाहा थिएन, मेरो मात्र थाहा थिएन। सो आज हेर्नु एउटा मौका पाएँ। So it's really good. Happy Days एकदम राम्रो छ, असाध्यै मन पऱ्यो। सबैजनाले एकदम राम्रो काम गरिदिनु भएको छ, स्पेसली सिनहरू, युकेको सिनहरू एकदम हेर्नु पाउनु सक्नुहुन्छ। सो एकदम ओभरअल गुड।
यो यात्रा कस्तो लागिरहेछ, फिल्म यात्रा?
एकदम इन्ट्रेस्टिङ लागिरहेछ, एकदम च्यालेन्जिङ पनि छ, एकदम रमाइलो पनि छ, सबै चिज छ। तर अहिलेको लागि चाहिँ म जस्ट मोमेन्टहरू इन्जोय गरिरहेको छु।
ओके, कङ्ग्रेचुलेसन्स। अनि तपाईँको यो यात्रा आज विशेष गरेर तपाईँले अवार्ड पनि प्राप्त गर्नुभयो सह अभिनेत्रीको, होइन?
हजुर, thank you. हजुर हजुर, पहिला कपल अफ आइएनएसओ नोमिनेसनमा परेको थियो, अनि मैले अवार्ड जितेँ। अनि त्यसको चाहिँ आज।
It's good to see है।
हजुर हजुर,
तपाईँले बामी सर्दै गरेकोदेखि देखेको हामीले है, अहिले चर्चित नायिका बनिसक्नुभयो। Thank you so much for your time है, बधाई छ।
चर्चा त हजुर, thank you, thank you.
निर्देशक र सहनिर्देशक मेरो अगाडि हुनुहुन्छ। सहनिर्देशकज्यू, तपाईँले कस्तो प्रतिक्रिया पाउँदै हुनुहुन्छ अहिले?
सबैले राम्रै भनिरहनु भएको छ, अब राम्रै भनिसक्नु पऱ्यो आफूले पनि।
खुसी हुनुहुन्छ?
एकदम खुसी छु, अति खुसी छु।
Okay, thank you, thank you.
Thank you, thank you very much.
Director एकदमै ह्याप्पी मुडमा हुनुहुन्छ।
ए त्यहाँको थियो, अफिस हो नि त।
अभियसली उहाँले चाहिँ राम्रो प्रतिक्रिया पाउनुभयो होला।
Thank you. हजुर हजुर, भोलि
प्रतिक्रिया कस्तो पाइरहनु भएको छ अहिले?
अब भन्नुपर्दाखेरि 100% पोजिटिभ, सबैजना खुसी छ, सबैजनाले मन पराइदिनु भयो चलचित्र, एकदमै राम्रो।
निर्देशक मिलन चास हुनुहुन्छ यहाँ। मैले पनि एकदमै मन पराएँ।
Thank you, thank you so much,
तपाईँहरूको एकदमै यो मेहनत खेर गएको छैन। अवश्य पनि जब नेपालमा रिलिज हुन्छ, विशेष गरेर नेपालमा चाहिँ हेर्नुपर्ने मुभी चाहिँ यो। म सम्पूर्ण जो अहिले हेरिरहनुहुन्छ, पछि हेर्नुहुन्छ, उहाँहरूलाई म एकदमै रेकमेन्ड गर्न चाहन्छु यो फिल्म हेर्नुहोस् भनेर। बेलायती लाइफ यहाँ देख्न सकिन्छ। म एकदमै सरप्राइज परेँ, विशेष गरेर यहाँ लाहुरे को जुन कल्चर छ त्यो कल्चरलाई पनि यहाँ एकदमै मेन तरिकाले राखिएको छ। Great work, thank you so much तपाईँको टाइमको लागि।
thank you, thank you so much, thank you, thank you.
लिलीबिलीको नायिका, अब नवनायिका यहाँ अगाडि हुनुहुन्छ,
मैले उसलाई बिना
मिसेस डिरेक्टर बिनु। अब अघि रेड कार्पेटबाट आउनुभएको थियो, अहिले जाँदै हुनुहुन्छ।
हजुर, एकदमै रमाइलो लाग्यो।
कस्तो लाग्यो तपाईँलाई फिल्म? अनि प्रदीपजीलाई भेटे पछाडि नछोड्ने हो?
ए होइन, फोटो मात्रै खिचेको।
ए फोटो मात्रै भयो? ओके, ठिक छ।
Thank you.
फोटो मात्रै हो त्यसो भए। कस्तो लाग्यो फिल्म?
इन्टरभ्यू पनि लिएँ, प्रियङ्का कार्कीको इन्टरभ्यू लिएँ, प्रदीप खड्काजीको इन्टरभ्यू लिएँ।
फिल्म चाहिँ कस्तो लाग्यो?
फिल्म एकदमै I think यसले एउटा राम्रो मेसेज दिन्छ, युकेको अडियन्सलाई मात्र नभएर विश्वभरिको अडियन्सलाई एउटा मिठो स्टोरी डेलिभर, सन्देश गर्छ यो कथाले, ह्याप्पी डेजको कथाले।
सन्देश।
किनभने स्टोरी अनलाइन युट्युबतिर ट्रेलर हेर्दाखेरि चाहिँ लाग्छ कि भिसाको लागि झगडा हुन्छ होइन, प्रेमिका प्रेमीहरूको बिचमा, तर चलचित्र हेरेपछि चाहिँ एकदमै मिठो सन्देश छ यो चलचित्रको। तपाईँहरूले सम्पूर्ण नेपाली वर्ल्ड वाइड अडियन्सहरूले हेरिदिनुहोस् यो चलचित्र, किनभने राम्रो छ। मलाई त एकदमै मजा आयो यो चलचित्र हेरेर।
Thank you so much Niya, thank you.
मेरा चलचित्रहरू मात्रै होइन, नेपाली चलचित्रहरू हेरिदिउँ, यही म चाहिँ अपेक्षा राख्न चाहन्छु।
प्रियङ्का कार्कीलाई अब म प्रियङ्का कार्कीसँग पनि बोल्न चाहन्छु। आजको प्रमुख आकर्षण हुनुहुन्छ प्रियङ्का कार्की र नायक प्रदीप खड्का। एकदमै व्यस्त हुनुहुन्छ यहाँ फोटो लिनमा आफ्टर रेड कार्पेट प्रिमियर। प्रियङ्काजी नमस्कार, कस्तो लाग्यो तपाईँको फिल्म आज ह्याप्पी डेज? तपाईँलाई आफैलाई चाहिँ फिल्म कस्तो लाग्यो?
एकदमै रमाइलो लाग्यो, एकदमै रमाइलो लाग्यो।
रमाइलो मात्रै?
हजुर,
Okay, thank you.
Thank you.
र चाहिँ नि ह्याप्पी डेज अन्ततः मार्च 12 गते अल नेपाल।
Hello Darshita, hello Darshita, तपाईँलाई कस्तो लाग्यो happy days?
Amazing, amazing movie.
अब भोलिदेखि
Everyone was great, and I wish all the best to Happy Days. र आइदिनुहोस्, Happy Days release हुँदाखेरि हेरिदिनुहोस् र माया दिनुहोस् भन्न चाहन्छु।
लिलीबिलीको सुटिङ हुनै आँटेको छ, कस्तो छ एक्साइटमेन्ट?
Very excited, nervous पनि छु एकदमै, तर I'm looking forward to work with everyone and it's gonna be amazing.
आजको टिम हेर्नुभयो, टिम हेरेर कतिको कन्फिडेन्ट भयो? आयो confidence?
Confident चाहिँ ठिकै छु हजुर।
Are confident?
Obviously I'm confident, not overconfident, but I'm confident enough to do my best.
Best of luck.
Of course.
Okay,
र सबैको माया पाउँछौ भन्ने म आशा गर्छु। And thank you.
looking forward to see you है Next year होला सायद।
Thank you so much. हजुर, March 31st release हुन्छ लिलिबिली।
Best of luck,
प्रिमियर चाहिँ युकेमा हुन्छ, सो आइदिनुहोस्, हाम्रो सबैजना हेर्न आइदिनुहोस्।
very best of luck.
Thank you so much.
Thank you for your time. Ritesh Chams हुनुहुन्छ, वान अफ the artist, कलाकार हुनुहुन्छ, उहाँ पनि एक्टर पनि हुनुहुन्छ। कस्तो लाग्यो ह्याप्पी डेज तपाईँ आफैलाई चाहिँ?
यो लाइभ हो सर हाम्रो यो।
हजुर, live
Thank you so much. हुन त अब यहाँनिर देखिरहनु भएको छ यत्रो माहौल होइन, म पनि एउटा पार्ट अफ त्यो भन्ने पार्ट अफ ह्याप्पी डेज भएकोले गर्दाखेरि सोचेको भन्दा एकदमै राम्रो छ होइन। पहिले सुटिङ गर्दाखेरि अब जुन तरिकाले सुटिङ गरिएको थियो, अनि त्योभन्दा नि ठुलो कुरो भनेको त अब प्रिमियर सो, अब फिल्म बनाउन मात्रै ठुलो कुरो होइन, फिल्म एकदमै एकदमै।
एकदमै ग्रान्ड सक्सेस भयो होइन?
र यहाँ हेरिरहनु भएको छ माहौलहरू, यो हाम्रो बेलायतमा रहनुहुने अथवा बेलायतभन्दा बाहिरबाट पनि जुन कि नेपाली फिल्मको लागि चाहिँ माया गरेर सद्भाव जनाएर यहाँ आइदिनु भएको हाम्रो भगवान् सरको हाम्रो दर्शकहरू हुनुहुन्छ, उहाँहरूको उपस्थितिले नै जनाइसकेको छ कि अब यो राम्रो भएको छ र सपोर्ट मिलेको छ। र आउँदा दिनमा पनि एज एन आर्टिस्ट रितेश चाम्सको तर्फबाट अथवा अरूबाट हामीलाई पनि एउटा हौसला मिल्छ कि फिल्म बनाउन गाह्रो छ, तर यसरी हजुरहरूको माया सपोर्ट पाइन्छ भनेदेखि अझ एक्स्ट्रा माइल हामी जान्छौँ होला जस्तो लाग्छ। आउँदा दिनमा योभन्दा राम्रो राम्रो प्रोजेक्ट लिएर आउँछौँ होला, तर ह्याप्पी डेज एकदमै राम्रो भएको छ।
Thank you so much, thank you, congratulation तपाईँलाई पनि।
Thank you so much sir, thank you so much, thank you so much.
अब भने हामी बिदा माग्ने बेला भएको छ।
तिमीलाई मेरो फोटो छैन,
हामी तिनजना।
त्यही हामी लाइभ छौँ,
लाइभ, हजुर लाइभ, हजुर हामी लाइभ छौँ, हजुर हजुर हामी लाइभ छौँ।
म त फोटो खिच्ने होला।
Thank you, bye bye.